मन्त्रीका रूपमा मैले केही चिज रोकेको छु भने मलाई अहिले भन्नुहोस्, सचिवका रूपमा सचिवले रोक्नु भएको छ भने यहाँ अहिले यहीँ तत्काल भन्नुहोस्। एक्जिट बनाऊ भन्नुभयो, एक्जिट बनाउनु हो। अब मैले फायर एक्सटिङ्ग्विसर राख भन्छु, फायर एक्सटिङ्ग्विसर राख्नुहुन्छ। यसको लागि तपाईँहरूलाई मन्त्रीको आदेश किन चाहिन्छ मैले बुझेको छैन। म आज आदेश दिन बसेको हो र? हामी कति तल्लासम्ममा आग लागि भयो भने हामी निभाउन सक्छौँ? कति? 9 तल्ला। 9 तल्ला भनेको हामीले कति तल्लासम्म घर बनाउने अनुमति दिएका छौँ? 22 तल्ला। 9 तल्लाभन्दा माथि आगो लाग्यो भने राज्यसँग आगो निभाउने क्षमता छैन, अनुमति 22 तल्लाको दिएको छौँ। विपद प्राधिकरणले भोलि चाहिँ कुनै पनि कमर्सियल बिल्डिङहरूको चाहिँ तपाईँको निर्माण सम्पन्नको पास हुनुभन्दा पहिला त्यसको क्यापासिटी अनुसारको फायर एक्सटिङ्ग्विसर छ कि छैन भन्ने कुरा चेकलिस्टमा नहेरिकन तपाईँहरूले कसरी लाइसेन्स दिन सक्नुहुन्छ? हेलिकप्टर सर्भिस प्रोभाइडरहरू अब अहिले भएको त्यो प्यासेन्जर क्यारी गर्ने हेलिकप्टर्सहरूले चाहिँ रेस्क्यु हेलिकप्टरको काम गर्न सक्छन् कि सक्दैनन् मलाई थाहा छैन। अब तैपनि त्यो पनि गर्न सक्छन् उनीहरूले भने उनीहरूसँग एउटा कन्ट्र्याक्ट गरौँ हामी। कति तल्लासम्ममा आग लागि भयो भने हामी निभाउन सक्छौँ? कति? 9 तल्ला। 9 तल्ला भनेको हामीले कति तल्लासम्म घर बनाउने अनुमति दिएका छौँ? 22 तल्ला। हामीले यो सोच्नु पर्दैन। 9 तल्लाभन्दा माथि आगो लाग्यो भने राज्यसँग आगो निभाउने क्षमता छैन, अनुमति 22 तल्लाको दिएको छौँ। कहीँ न कहीँ त प्रब्लम देख्नुभयो। दशौँ तल्लामा लागेको आगो निभाउने कसले कसरी जानुहुन्छ? न फायर एक्सटिङ्ग्विसर चेक गरिन्छ, न मान्छेको क्यापासिटी हेरिन्छ, न अन्य हेजार्ड्सहरू, इलेक्ट्रिकल सर्ट लाग्ने हेजार्ड्सहरूको चाहिँ नि अन्दाज गरिएको छ। आजको 15 दिन पछाडि बाढीको तयारी बारेको प्रेजेन्टेसन तयार गर्नुहोला। बाढीका लागि हामी कति प्रिपेयर छौँ, यसपालिको अनुमान बाढीको हामीले कस्तो सोचेका छौँ। राज्यसँग क्षमता सीमित छ, थाहा छ, तर आपत परेका 200-400 नागरिकलाई खाना खुवाउन नसक्ने गरी त्यो दरिद्रता त छैन, त्यो त म ग्यारेन्टीका साथ भन्न सक्छु। अब अहिले भर्खरै आगलागी भएको छ, मान्छेलाई हटाउनु पर्नेछ, कुनै स्कुलका भवनहरूमा लिएर जानु पर्ला, सामुदायिक भवनहरूमा लिएर जानु पर्ला, सरकारी भवनमा लिएर जानु पर्ला, त्यहाँ अर्को मान्छे छिर्छ भन्ने पिर मान्नु पर्दैन, कसैले दुईटा कम्बल पाउला कि भन्ने यस्ता पिर मान्नै पर्दैन। आपत परेका बेलामा त्यस्तो घुसपैठ केही सङ्ख्यामा हुन्छ, 200वटा त्रिपाल एक्स्ट्रा जान्छ, त्यसको बढी तनाव लिएको म देख्छु कहिलेकाहीँ। राहतको प्याकेज चाहिँ खानेकुराको प्याकेज अलिकति बढी लिएर गएकोमा बरु चाहिँ त्यहाँ हामी पुलिसिङ गरिरहेको हुन्छौँ। यस्ता कुरामा तनाव लिनै पर्दैन, तत्काल उहाँहरूलाई दिनुपर्ने चिजहरू दिइयोस्। जहाँ जहाँ डढेलो लगाइदियो भने चाहिँ एकदम राम्रो घाँस आउँछ भनेर डढेलो लाग्छ भन्ने कुरा सबै तपाईँ हामी सबैले सुनेका छौँ नि। यो सत्य हो कि होइन भन्ने कुराको जानकारी स्थानीय तौरमा स्थानीय निकायसँग चाहिँ स्थानीय सरकारसँग चाहिँ कोअर्डिनेट गरेर विद्यालय विद्यालयमा यो सिजनमा विद्यार्थीहरूलाई र अभिभावकहरूलाई हामीले त्यस्तो कार्यक्रम राखेको छौँ कि छैनौँ? छैनौँ भने तत्काल राखौँ। अहिले सिडिओ साहबहरूले सबैलाई भन्नु पऱ्यो स्थानीय सरकारसँग समन्वय गरेर कि यस्तो जनचेतनामूलक कार्यक्रम कुन दिन राख्ने हो, तत्काल राख्न सुरुवात गरौँ। शुक्रबार विद्यालयको कुनै एउटा विद्यार्थीहरू जानु अगाडि विद्यालयसँग सम्बन्धित कर्मचारीहरू राखेर कोही अलिकति जानेको मान्छेहरूलाई बोलाएर सेन्टरसँग कोअर्डिनेट गरे पनि हुन्छ, विपद प्राधिकरणसँग कोअर्डिनेट गरे पनि हुन्छ। त्यहाँ गएर उहाँहरूलाई बताइदिनु पर्यो आपत पर्दा के गर्ने, विपद पर्दा के गर्ने, आगलागी हुँदाखेरि के गर्ने भन्ने कुरा विद्यालयमा अभिभावकहरूलाई बताउने बित्तिकै त्यसले एउटा मेसेज दिन्छ र हामीले त्यो जनधनको क्षतिलाई जोगाउन सक्छौँ। फायर ड्रेनहरू अनिवार्य हुनुपर्छ। कति डिस्टेन्समा हामीसँग फायर ड्रेनहरू छ, हामी पाइपहरू लिएर जान सक्छौँ, कुन डिस्टेन्समा छ। हाम्रो यही रुममा फायर एक्सटिङ्ग्विसर छैन, अहिले भर्खरै आगो लाग्यो भने के गर्ने, भाग्ने उपाय भन्दा छैन। मैले अघिल्लो कार्यकालमा एक्जिट भनेर भनेको थिएँ, एक्जिट तपाईँहरूले बनाउनु भएछ, तर एक्जिट बनाउन भन्नुभयो, एक्जिट बनाउनु भयो। अब मैले फायर एक्सटिङ्ग्विसर राख भन्छु, फायर एक्सटिङ्ग्विसर राख्नुहुन्छ। यसको लागि तपाईँहरूलाई मन्त्रीको आदेश किन चाहिन्छ मैले बुझेको छैन। यो फायर एन्ड सेफ्टी अरू सबै चिजको लागि प्रोएक्टिभली हामीले गर्ने कामहरू त होला नि त, किन चाहिन्छ आदेश मलाई बताउनुहोस्, किन चाहिन्छ आदेश? म आज आदेश दिन बसेको हो र? विपद प्राधिकरणले भोलि चाहिँ कुनै पनि कमर्सियल बिल्डिङहरूको चाहिँ तपाईँको निर्माण सम्पन्नको पास हुनुभन्दा पहिला त्यसको क्यापासिटी अनुसारको फायर एक्सटिङ्ग्विसर छ कि छैन भन्ने कुरा चेकलिस्टमा नहेरिकन तपाईँहरूले कसरी लाइसेन्स दिन सक्नुहुन्छ फायरको कुरामा, होइन? अर्को कुरा, हाम्रो दमकलको क्षमता हामी कति तल्लासम्ममा आग लागि भयो भने हामी निभाउन सक्छौँ? कति? 9 तल्ला। 9 तल्ला भनेको हामीले कति तल्लासम्म घर बनाउने अनुमति दिएका छौँ? 22 तल्ला। हामीले यो सोच्नु पर्दैन। 9 तल्लाभन्दा माथि आगो लाग्यो भने राज्यसँग आगो निभाउने क्षमता छैन, अनुमति 22 तल्लाको दिएको छौँ। कहीँ न कहीँ त प्रब्लम देख्नुभयो। दशौँ तल्लामा लागेको आगो निभाउने कसले कसरी जानुहुन्छ? न फायर एक्सटिङ्ग्विसर चेक गरिन्छ, न मान्छेको क्यापासिटी हेरिन्छ, न अन्य हेजार्ड्सहरू, इलेक्ट्रिकल सर्ट लाग्ने हेजार्ड्सहरूको चाहिँ नि अन्दाज गरिएको छ, न त्यस्तो हुँदाखेरि इमर्जेन्सी एक्जिट जाने ठाउँहरू राखिएको छ। केही पनि त हामीले गरेको छैनौँ भने हामी आपतमा नपरे को आपतमा पर्छ? मैले यो चाहिँ समग्र आगलागीका कुराहरूमा मैले समग्र यो विषय प्रसङ्ग गएर सन्देश पनि सबैतिर जाओस् भन्नका लागि यो गरेको। भोलि हामीले नीति निर्माण गर्दाखेरि यी कुराहरूलाई ध्यान दिन सकिन्छ भनेर। जहाँसम्म जङ्गलका कुराहरू छन् म त्यसमा आउँछु, अहिले गाउँघरमा लागेका कुराहरूमा म आउँछु। यहाँ हामीले गर्न सक्ने ठाउँहरूमा यो कुराको हामीले सुनिश्चितता गर्नु पर्यो कि अब हाम्रो रिसोर्सेसले 22औं तल्लासम्म अनुमति दिइएको छ भने 22औं तल्लामा आगो लाग्दा हामी के गर्ने भन्ने कुराको जवाफ चाहिँ हामीसँग हुन्छ। राज्यले 22औं तल्लामा आगो लाग्दा टुलु टुलु हेरेर बस्छ भन्नु बाहेक अहिले त हामीसँग अहिले गिभन सिचुएसनमा त अर्को उपाय त छैन नि। त्यस कारणले के अनुमति दिनु भएन, अनुमति नदिने कुरा आएन, राज्यले घटाउँ चाहिँ नि त्योभन्दा माथि दिन्न भन्ने कुरा आएन। तर हामीले हाम्रो रिसोर्सेस बढाउनको लागि अब गर्ने कोसिस त्यहाँ हामीले गर्न सक्नु पर्यो। फायर एक्सटिङ्ग्विसर कहाँ कहाँ मस्ट हो त्यहाँ दिनुहोस्, समय दिनुहोस्, 90 दिन दिनुहोस्, एक वर्ष दिनुहोस्। एक वर्ष पछाडि यो एरियामा यति एरियाकोमा यति क्यापेसिटीको फायर एक्सटिङ्ग्विसर हुनुपर्छ, त्यो फायर एक्सटिङ्ग्विसरको एक्सपायरी डेट यति हो, त्यो एक्सपायर भइसकेपछि त्यसलाई चाहिँ रिप्लेस गर्नुपर्छ लगायतका कुराहरूलाई अनिवार्य गरौँ, स्कुलहरूमा, भवनहरूमा गरौँ। यो कुरा हामीले गर्न सकिने चिजहरू भयो। त्यो सानो एउटा पम्प रहेछ, त्यो पम्पको धेरै ठुलो काम रहेछ, हेर्दा सानो तर काम धेरै। अब त्यसको खरिदका लागि चाहिँ अलिकति ध्यान दिउँ, हामीसँग बजेट छ भने हो यसलाई चाहिँ यसको व्यापकीकरण गरौँ। स्थानीय पालिकाहरूसँग बजेट छ, पालिकाहरूको एउटा जिम्मेवारी पनि हुन्छ र उहाँहरूसँग कुराकानी गरेर हामीले पालिकासँग गर्न सकिने चिजको लागि, यसको लागि विपदका लागि उहाँहरूसँग सहकार्य गरौँ। पालिकासँगको सहकार्यको बैठक तपाईँले आउने हप्ता नै गर्नुहोला। अर्को चाहिँ इम्पोर्टेन्ट कुरा, अब ड्यामेज पछाडिको कुराकानी गरौँ। ड्यामेज पछाडिको फेरि पनि कुरा आउँछ इन्सुरेन्सको। इन्सुरेन्स गर्ने कुरामा पनि कतिपय कुराहरू म्यान्डेटरी हुनैपर्ने हुन्छ। यो इन्सुरेन्सको कुरा हिजो पनि मैले भनेको छु, यो बिमाको कुरालाई अनिवार्य दायित्वमा राखौँ सबै निकायले, यसले धेरै पैसा हामी बचाउन सक्छौँ। यो कुरालाई हामीले ध्यान दिनु पर्यो। मैले अघि राहतको कुराकानी गरेँ, अब यहाँ इन्सुरेन्सको कुराकानी गरिरहेको छु। इन्सुरेन्समा चाहिँ नि हामीले अनिवार्य गर्नुपर्ने चिजहरू अनिवार्य गरौँ। अर्को हेलिकप्टर सर्भिस प्रोभाइडरहरू, अब अहिले भएको त्यो प्यासेन्जर क्यारी गर्ने हेलिकप्टर्सहरूले चाहिँ रेस्क्यु हेलिकप्टरको काम गर्न सक्छन् कि सक्दैनन् मलाई थाहा छैन। अब तैपनि त्यो पनि गर्न सक्छन् उनीहरूले भने उनीहरूसँग एउटा कन्ट्र्याक्ट गरौँ हामी कि केही अप्ठ्यारो पर्दाखेरि नोमिनल कस्टमा पैसा त सरकारले तिर्छ, तर जनधन बचाउने जिम्मेवारी त हाम्रो पहिलो हुन्छ नि। त्यस कारणले प्यासेन्जरलाई छोडेर तपाईँहरूको दायित्व चाहिँ रेस्क्युमा हुन्छ है भनेर हामी कन्ट्र्याक्ट गरौँ।
फेरि म भ्याउँछु।
विद्युत प्राधिकरणले कन्ट्र्याक्ट गरोस् लिमिटेड। अब त्यो उनीहरूको क्यापेसिटी हो कि होइन, फेरि त्यो उनीहरूले जसरी अब एउटा घटना त देखेको थिएँ, बकेटबाट पानी उभाएर हालेको घटना देखेको थिएँ, 3वटा घटना देखेको थिएँ।
फेरि कल गरेर ल। बेलुका राति।
सबै प्रोभाइडर्सहरूसँग हामी छलफल गरौँ, विपदमा तपाईँहरूले हामीलाई कसरी मद्दत गर्न सक्नुहुन्छ, कस्टमा अब सरकारलाई गर्ने हो, त्यस कारण त्यसलाई त्यहाँ उहाँहरूले लागेको कस्टमा गरौँ, त्यो एउटा दायित्व पनि उहाँहरूको, किनभने हामीले पनि त फेसिलिटेट गरिदिएको छौँ नि त।
बेलुका बेलुका। बेलुका आउँछु बेलुका। कहाँ?
भोलि उहाँहरूलाई त्यो लाइसेन्सिङमादेखि लिएर सबै चिजमा सरकारले सुविधा दिएकै छ होला, थप सब्सिडिज दिउँला नि, बरु सब्सिडिज दिउँ, तर आपतमा यत्तिका धेरै दुई दर्जन जस्तो, दर्जन दुई दर्जनभन्दा बढी नै होला सबै गर्दाखेरि उहाँहरूलाई काहीँ न काहीँ हाम्रो कन्ट्र्याक्टभित्र लिएर आउँ, जसले गर्दा अप्ठ्यारो पर्दाखेरि उहाँहरूलाई सदुपयोग गर्न सकियोस्।
हँ? कहाँ भनेको? अँ। मिल्दैन मेरो बेलुका। बेलुका कतै भ्याउँछु कि म बेलुका भ्याउँदिनँ होला।
त्यो भयो भने सजिलो हुन्छ। अब रिङटोनको कुरा अघि हामीले सूचनाका लागि रिङटोनको कुरा अघि गर्नुभयो।
अहिले कल
रिङटोनको कुरा तपाईँले गर्ने बित्तिकै मैले सचिवालयबाट कुराकानी गरेर मैले रिङटोन एनटिसीको लागि रिङटोनको कुरा गरिसकेको छु, कन्टेन्ट पठाइदिनुहोस् भन्ने कुरा भएको छ, सम्भवतः गइसकेको छ। फेरि पनि मैले कन्टेन्टमा भने नि आगलागीबाट बचाउँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ जस्ता रेडिमेड रिङटोनबाट केही हुँदैन। त्यो मेसेज के दिने, हामीले त्यो महत्त्वपूर्ण समय लागेका छौँ, के दिने भन्ने कुरा तपाईँहरू यसको जानकार हुनुहुन्छ, म त्यसको जानकार होइन। मेरो चाहिँ एउटा के भने त्यो सदुपयोग होस् त्यसको भन्ने एउटा चाहिँ ध्यान दिनु पर्यो। त्यसका लागि हुनसक्ला कोही अलिकति चिनिएका मान्छेलाई प्रयोग गर्न सकिन्छ भने उहाँहरूले भनेपछि ध्यान दिएर सुनिन्छ, त्यस्ता केही चिज छन् कि मेरो एउटा तपाईँहरूलाई त्यो जानकारी छ। अब त्यस पछाडि हाम्रो अर्को समस्या यो जलन सम्बन्धी समस्या छ। सुरक्षा निकायका साथीहरू निभाउन जानुहुन्छ, यो जोखिम सबैभन्दा बढी। अस्ति नेपाल आर्मीको साथीहरूसँग हताहत हुनुभयो, दुःखद भयो। प्रहरीका सशस्त्रका साथीहरू घाइते हुनुभएको छ, कयौँ पटक उहाँहरूको निधन भएको छ। यसका लागि कम्तीमा पनि हाम्रो अस्पतालमा हाम्रो अन्तर्गतका अब नेपाल आर्मीलाई हामीले रिक्वेस्ट गर्ने कुरा भइहाल्यो, तर अहिले हाम्रो अस्पतालमा जलन वार्डलाई हामीले अलिकति बढी रिसोर्सफुल बनाउनु पर्यो तत्काल। कम्तीमा प्रहरी अस्पतालहरूमा त जलन किन हाम्रै प्रहरीहरू, सुरक्षा निकायका मानिसहरू त्यसमा सहभागी हुने, घाइते हामी हुने। त्यसकारणले यसपटकको बजेटमा काहीँ कतैबाट त्यसलाई स्क्विज गरेर हुन्छ, एड गरेर हुन्छ, त्यो चाहिँ विपद प्राधिकरणसँग पनि कोअर्डिनेट गरेर हुन्छ। जलन अस्पताल भनेको छैन है मैले, जलन वार्ड चाहिँ अनिवार्य हुनु पर्यो। यसपटकको बजेटमा कम्तीमा सुरुवात गर्नको निमित्त प्रहरी अस्पतालहरूमा सशस्त्रका जहाँ जहाँ छन् त्यहाँ चाहिँ जलन वार्डको हामीले व्यवस्था गरौँ। त्यो आम नागरिकका लागि पनि हो र आफ्नो ज्यानलाई जोखिममा पारेर गएका हाम्रा अफिसर्स, हाम्रा जवानहरूको सुरक्षा पनि हाम्रो दायित्व हो, उनीहरूको परिवार पनि हाम्रो दायित्व हो। त्यसकारणले त्यसलाई चाहिँ सुनिश्चित गर्नको लागि पनि मैले अनुरोध गरेँ। मन्त्रीका रूपमा मैले केही चिज रोकेको छु भने मलाई अहिले भन्नुहोस्, सचिवका रूपमा सचिवले रोक्नु भएको छ भने यहाँ अहिले यहीँ तत्काल भन्नुहोस्, काहीँ कसैबाट नीतिगत रूपमा अप्ठ्यारो परेको छ भने भन्नुहोस्, तर तत्काल यसको चाहिँ कुनै पनि ढिलाइ नगरिकन राहतका लागि तत्काल गरिहाल्नुहोस्। बाँकी बजेटमा सम्बोधन गर्नुपर्ने, नीतिगत रूपमा हामीले काम गर्नुपर्ने, मैले अघि भनेको जलन बिल लगायतका कुराहरूमा हामी काम गर्छौँ। अन्य चिजहरूमा यहाँहरूले अहिले भनेका कुराहरूलाई गरेर 15 दिनपछि सचिव तयारी गरौँ। यो चाहिँ यो वन, यो डढेलोबाट जति पनि मानिसहरूको ज्यान गएको छ, सम्पूर्ण परिवार जनप्रति समवेदना र मृतकहरूप्रति श्रद्धाञ्जली पनि अर्पण गर्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।